बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्ण र अर्जुनको बीचमा कर्मयोगको बारेमा चर्चा परिचर्चा भइराखेको छ। भगवानले अर्जुनलाई कर्मयोगको बारेमा उपदेश गर्दै हुनुहुन्छ। मुख्यतः आजको सन्दर्भमा हामीले भगवानले कर्म गर्न किन आवश्यक छ, सामान्यतया हेर्दा भगवानलाई नपुगेको चिज केही छैन, किनभने भगवान नै दाता हो, सबैको पालक पनि भगवान हो, सबैको दाता पनि भगवान हो र त्यो सम्पूर्ण कुराले पूर्ण भएको भगवान र त्यस्ता भगवानले पनि कर्म गर्नुहुन्छ। र भगवान श्रीकृष्णले के भन्नुभयो भने अर्जुनलाई, मसँग सबै कुरा छन् तर पनि म कर्ममा प्रवृत्त हुन्छु, मैले विभिन्न अवतारहरू ग्रहण गर्छु, त्यसकारण तिमी कर्ममा लाग्नुपर्छ भनेर भन्नुभयो। र भगवानले त्यो कर्म गर्न किन आवश्यक छ त? भगवानले कर्म नगर्दाखेरि के हानि नोक्सानी हुन्छ भन्ने कुरा फेरि यहाँ भगवान श्रीकृष्णले फेरि भन्नुहुन्छ, यदि ह्याहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। यदि म मेरो निमित्त आवश्यक छैन, मलाई कुनै चिजको अप्राप्ति पनि छैन, त्यसकारण म कर्ममा प्रवृत्त हुन्न, अर्थात् मैले कुनै पनि कर्म गर्दिन भने यहाँ भगवानले आफूलाई भन्नुहुन्छ, यदि मैले त्यस्तो विचार राखेर म कर्ममा लागिन भने के हुन्छ त भन्दा, यदि ह्याहं न वर्तेहं, म प्रवृत्त भएन भने जातु कर्मण्यतन्द्रितः। अब त्यसरी गरे भने धेरै ठुलो नोक्सान हुनेछ। यदि म कर्ममा प्रवृत्त भइनँ भने धेरै ठुलो नोक्सान हुनेछ। के नोक्सान हुनेछ त त्यस्तो भन्दा, यदि म कर्ममा लागिन, मैले कर्तव्य गरिन भने मम वर्तमानुवर्तन्ते, सम्पूर्ण लोकहरू, सम्पूर्ण प्राणीहरू, सबै मनुष्यहरू मैले जे गरो त्यही गर्छन्, मेरै बाटोमा हिँड्ने गर्छन्। वर्तमा भनेको बाटो, मार्ग। मम वर्तमानुवर्तन्ते, सबै मानिसहरू मेरै बाटोमा हिँड्छन्। यहाँ विशेष गरेर मनुष्य शब्द नै भगवानले प्रयोग गर्नुभएको छ। मम वर्तमानुवर्तन्ते मनुष्या पार्थ सर्वशः। हे अर्जुन, अर्जुनलाई अझै कर्ममा प्रेरित गर्नको लागि उनको नाम सहित उच्चारण गरेर हे पार्थ, हे अर्जुन, सबैतिरबाट हेर्दाखेरि सम्पूर्ण मानिसहरूले मेरो मार्गलाई अनुसरण गर्छन्। अब यदि मैले मेरो निमित्त आवश्यक छैन भनेर मैले कर्म गरिनँ, म कर्मबाट अलग रहेँ भने ती सबै मानिसहरूले कर्तव्य छाड्नेछन्। जसलाई आफ्ना केही आवश्यकताहरू पुरा भए भने उनीहरूले कर्तव्य छाड्नेछन् र धेरैले कर्म छोडे भने यदि कर्मलाई त्याग गर्ने बित्तिकै समाज बन्दैन र ती कर्म नगरिसकेपछि धर्मको नाश भएर जान्छ। सबै मानिसहरू अधर्मको मार्गमा लाग्छन्। त्यसकारण मैले कर्म गर्नुपर्छ, त्यसकारण मैले कर्म गर्छु भगवानले भन्नुहुन्छ। हामीले सबैले भगवान भनेर किन मान्छौँ त भने त्यस किसिमको विचार, त्यस किसिमको भावना। हामीले भगवानलाई किन मान्छौँ भने भगवानले मात्र हामीहरूको कल्याणको निमित्त एउटा मार्ग देखाइदिनुहुन्छ, हामीहरूलाई कल्याणको मार्गमा लैजानुहुन्छ। त्यसैले हामीले भगवान मान्छौँ, त्यसैले हामीले भगवान भन्छौँ, त्यसकारण हामी भगवान भनेर पूजा गर्छौँ। हामीले कहिल्यै पनि घरमा राक्षसको फोटो राखेका हुँदैनौँ, राक्षसको मूर्ति बनाएर घरमा राखेर पूजा गर्दैनौँ। भगवानको पूजा गर्छौँ, भगवानका फोटाहरू हाम्रो घरभित्र राख्छौँ, भगवानका मूर्तिहरू बनाएर त्यहाँ पूजा गर्छौँ, त्यसप्रति श्रद्धा व्यक्त गर्छौँ, प्रार्थना गर्छौँ। के को निमित्त भने हामीले भगवानप्रति आभार व्यक्त गरेको। भगवानले जुन एउटा सतमार्ग दिनुभएको छ, मनुष्यलाई कर्म गर्ने अधिकार सहित जन्म दिनुभएको छ र त्यो सत्कर्म गरेर जुन कल्याण प्राप्त गर्ने जुन मार्ग प्राप्त भएको छ र त्यसकै निमित्त, हामीहरूकै निमित्त भगवानले कर्म गर्नुहुन्छ। यहाँ अर्जुनलाई भगवानले भन्नुहुन्छ, यदि मैले कर्म गरिनँ भने मलाई मान्ने, मेरो अनुसरण गर्नेहरू कति छन्? यी सबै मानिसहरूले कर्म छोड्छन्, सबै मानिसहरूले कर्मको त्याग गर्छन्, त्यसकारण पनि मैले कर्म गर्नुपर्छ। यो श्लोकले, यो भनाइको यति गहन अर्थ छ। यो धेरै शिक्षित व्यक्तिहरूले, प्रशिक्षित व्यक्तिहरूले मनन गर्नुपर्ने कुरा छ। किनभने हामी आफूलाई मात्र एउटा नहेरौँ, हामी समाजमा भइसकेपछि हामीले गर्ने कर्म पनि समाजका कर्म हुन्छन्। हामी एउटाले गर्ने कार्यले पनि समाजलाई प्रभाव पारिराखेको हुन्छ। हामीले बोल्ने एउटा कुराले समाजमा त्यसले विभिन्न अर्थ राखेको हुन्छ। त्यसकारण यहाँ कर्म भन्नाले मानसिक कर्म, शारीरिक कर्म, वाचिक कर्म, भावनात्मक कर्म, यी चारै किसिमका कर्मलाई बुझ्नुपर्छ। हामीले शारीरिक रूपमा गर्ने कर्म हुन् अथवा मानसिक रूपमा गरिने कर्महरू हुन्, हाम्रो चिन्तन, सोच, त्यस्तै गरी भावनात्मक कर्महरू, संवेदनात्मक कर्महरू हामीले समाजका समक्ष हामीले अरूका प्रत्यक्षमा कस्ता कस्ता प्रतिक्रियाहरू व्यक्त गर्छौँ, कस्तो संवेदना व्यक्त गर्दछौँ र त्यस्तै गरेर वाचिक कर्म भनेको वचनद्वारा गरिने कर्म, हामीले कस्तो वचन बोल्छौँ, यी सबै कुराले, यी चारै किसिमका कर्मको प्रभाव समाजमा रहेको हुन्छ। र यदि प्रत्येक व्यक्तिले यहाँ भगवान श्रीकृष्णले भने जस्तै गरेर हामीले भगवान श्रीकृष्ण भनेर किन यति धेरै आदर गर्छौँ, किन भगवान भनेर यति धेरै सत्कार गर्छौँ भने भगवानको चिन्तन हाम्रो कल्याणको निमित्त छ। भगवानका सबै कार्य हाम्रो कल्याणका निमित्त छन्। हामीले विचार गर्नुपर्छ यहाँबाट यी भगवानका यी वाणीहरू, यो भगवानले प्रदत्त गरेको यो ज्ञानलाई श्रवण गरिसकेपछि हामीले हाम्रो जीवनमा त्यसलाई प्रयोग गर्नुपर्छ। यदि हामीले पनि समाजमा अरू व्यक्तिबाट हामीले राम्रो चाहेका छौँ, अरूबाट हामीले श्रद्धाको चाहन्छौँ, अरूबाट हामीले प्रशंसा चाहन्छौँ, अरूबाट हामीले सम्मानको खोजी गर्छौँ भने हामीले कर्म गर्नुपर्छ। हामीले अरूको हित हुने कर्म गर्नुपर्छ। त्यो कर्मबाट आफ्नो पनि कल्याण हुन्छ, अरूको पनि कल्याण हुन्छ, समग्र समाजको कल्याण हुन्छ। र यहाँ भएका यी प्रत्येक श्लोकले, प्रत्येक वाक्यांशले यहाँ भगवान श्रीकृष्णको मुखारविन्दबाट प्रकट भएका ती प्रत्येक वाक्यांशलाई हामीले मनन गरेर यदि हामीले हाम्रो जीवनसँग हाम्रो व्यवहारमा ती कुरालाई लागू गर्न सक्यौँ भने हाम्रो समाज कति उत्कृष्ट बन्छ, हाम्रो देश कति उत्कृष्ट बन्छ। त्यसकारण पनि यी कुरा असाध्यै मननीय छन्। सबैका निमित्त प्रत्येक व्यक्तिले यो गीताको अध्ययन गर्नुपर्छ। प्रत्येक व्यक्तिले यो गीताको अध्ययन गरेर मनन गर्नुपर्छ, निदिध्यासन गर्नुपर्छ, त्यसलाई आफ्नो व्यवहारमा जोड्नुपर्छ, प्रयोगमा देखाउनुपर्छ। त्यसको निमित्त यी शास्त्रहरू लेखिएका हुन्। यहाँ यी शास्त्रहरू केवल प्रवचनका विषय मात्रै होइनन्, यी शास्त्रहरू केवल अध्ययनका विषय मात्रै होइनन्, यी शास्त्रहरू एकले अर्कोलाई सुनाउनको लागि मात्रै होइनन्, यी हाम्रो व्यवहारसँग जोडिएका विषय हुन्। यदि यो चिन्तन यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई एउटा सारथीको रूपमा त्यहाँ राखेर त्यसरी सारथीको रूपमा उपस्थित भएका अर्जुनलाई जुन किसिमको ज्ञान, जुन किसिमको एउटा सत्मार्ग दिनुभएको छ, जुन प्रकट गर्नुभएको छ, त्यसबाट यी प्रत्येक कुराहरू मनुष्यको हितको निमित्त छन्। यदि यस अनुकूल हामीले हाम्रो जीवनलाई बनाउन सक्यौँ भने हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो पारिवारिक जीवनमा, हाम्रो सामाजिक जीवनमा कहीँ कतै पनि समस्या रहँदैनन्। ती समस्याबाट निर्मूल बन्ने र सबैलाई एउटा समस्याबाट मुक्त हुनु, यहाँ कति ठाउँमा मुक्तिका कुरा आएका छन्, कति ठाउँमा स्वतन्त्रताका कुरा आएका छन्, कति ठाउँमा मोक्षका कुरा आएका छन्। त्यो मोक्ष भने पनि, त्यो मुक्ति भने पनि, त्यो भगवत पद प्राप्ति भने पनि ती सबैको तात्पर्य भनेको हामी सबैजना समस्याबाट मुक्त हुनु हो। अर्थात् समस्या रहित बन्नु भनेको मोक्ष हो। समस्या रहित हुँदाखेरि त्यहाँ कुनै दुःख हुँदैन, त्यहाँ कुनै व्यवधान हुँदैन, त्यहाँ कुनै आसक्ति हुँदैन, त्यहाँ कुनै बन्धन हुँदैन। त्यस्तो अवस्था सबैको निमित्त त्यस्तो अवस्था बनाउनु र प्रत्येक व्यक्तिले यो गीताको हामीले यही रूपमा अभ्यास गर्यौँ भने हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ, हामी पनि समस्या रहित बन्न सक्छौँ र समाजलाई पनि समस्या रहित बनाउन सक्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल माघ 16 गते आइतबार, इस्वी सम्बत 2022 जनवरी 30 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण पक्ष त्रयोदशी तिथि, पूर्वषाढा नक्षत्र, हर्षण योग, वणिजकरण, आनन्दादि योगमा शुभयोग परेको छ। आज चन्द्रमा धनु राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज शहीद दिवस रहेको छ। त्यसैगरी रुद्री पूजाको लागि पनि आजको दिन उपयुक्त छ। काठमाडौँमा सूर्योदय बिहान 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:41 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्ने सम्भावना रहेको छ भने शत्रुहरूको कारणले गर्दाखेरि पनि आफ्ना कार्यहरूमा केही अवरोधहरू सिर्जना हुने, बाधा व्यवधानहरू उत्पन्न हुने सम्भावना रहेको हुनाले शत्रुहरूबाट सजग बनेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा फजुल खर्चमा वृद्धि हुने सम्भावना भएको हुनाले र आम्दानीमा पनि केही गिरावटको अवस्था आउने हुनाले आय व्ययको सन्तुलनलाई अगाडि बढाएर मात्र खर्च गर्नुहोला।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्नेछ र नयाँ व्यक्तिसँगको सम्बन्धको कारणले गर्दाखेरि आर्थिक उपार्जनमा त्यसबाट केही सघाउ पुग्नेछ। आकस्मिक रूपमा धनलाभ हुन सक्ने सम्भावना रहेको देखिन्छ भने नयाँ क्षेत्रमा लगानी गर्ने अवसरहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। त्यसैगरी रोजगारीको खोजीमा हुनुहुन्छ भने आजको दिनमा त्यो अनुकूलता मिल्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। अध्ययन अध्यापन र खोज अनुसन्धानको क्षेत्रमा आजको दिनमा थोरै मेहनतबाट पनि बढी सफलता प्राप्त गर्ने सम्भावना रहेको देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साझेदारीबाट गरिएका कामहरूबाट विशेष रूपमा फाइदाजनक अवस्था मिल्ने देखिन्छ। त्यसैगरी दाम्पत्य जीवनमा पनि अथवा जीवनसाथीको सल्लाहमा गरिएका कामहरूबाट महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिने र कार्यमा सिद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि सुमधुरता उत्पन्न हुनेछ। साथीभाइहरूले पनि अत्यन्तै सकारात्मक र आफूले सकेको हृदयताका साथ सहयोग गर्नेछन्। त्यसैगरी आजको दिनमा मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ र पदोन्नति हुने सम्भावना पनि रहेको देखिन्छ। त्यसैगरी आय आर्जनका विभिन्न माध्यमहरूका कारणले गर्दाखेरि आर्थिक अवस्था अत्यन्तै सबल हुने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा विवादहरूमा सहभागी हुनुपर्ने सम्भावना रहेको छ। शरीरमा पनि काम गर्ने जोस जाँगरमा कमी हुनेछ र गरेका कामहरूको पनि उचित मूल्याङ्कन नहुने, अपजस बेहोर्नुपर्ने सम्भावना रहेको छ र धेरै मेहनत गर्दा पनि कम उपलब्धि हासिल गर्नुपर्ने र आर्थिक अवस्था पनि आजको दिनमा अत्यन्तै कमजोर हुने, व्यापार व्यवसायमा संलग्न हुनेहरूका लागि आर्थिक व्यवसाय अथवा त्यसमा गिरावट आउने सम्भावना भएको हुनाले आजको दिनमा आर्थिक सङ्कटको पनि सामना गर्नुपर्ने समस्या रहेको देखिन्छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले मनमा अत्यन्तै हर्ष उमङ्ग उत्पन्न गराउने देखिन्छ भने दाम्पत्य जीवनमा पनि आजको दिनमा सुमधुरता उत्पन्न हुने देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्ने देखिन्छ र आफूभन्दा माथिल्लो व्यक्तिहरूलाई बोलीको कारणले गर्दाखेरि सजिलै रिझाउन सकिने सम्भावना रहेको छ र त्यसबाट आफ्ना कामहरू पनि सिद्धि गर्न सकिने सम्भावना रहेको देखिन्छ। नयाँ व्यक्तिसँगको चिनजान र बिछोडिएका आफन्तहरूसँगको भेटघाटले मनमा अत्यन्तै शान्ति उत्पन्न गराउने सम्भावना रहेको देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा विलासिताका वस्तुहरूको खरिद गरिनेछ र राम रमाइलो मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी भइनेछ। धार्मिक सांस्कृतिक क्षेत्रमा सहभागी हुनाले मनमा आनन्दको अनुभूति हुनेछ। यात्राको क्रम अत्यन्तै उपलब्धिमूलक र रोमाञ्चक हुनेछ यात्रा। त्यसैगरी आजको दिनमा शत्रुहरू पनि आजको दिनमा पाखा लाग्नेछन् र मित्रहरूले पनि अत्यन्तै सकारात्मक रूपमा सहयोग गर्ने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षमतामा केही कमी हुनेछ। आत्मविश्वासमा कमी हुने हुनाले गर्न पुरा हुन लागिएका कामहरू पनि पुरा नहुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी शत्रुहरूको कारणले गर्दाखेरि पनि आजको दिनमा केही अपजस अथवा हैरानी बेहोर्नु पर्नेछ। तपाईँका गोपनीय कुराहरू शत्रुहरूले खुलासा गरिदिनेछन् र त्यसले तपाईँलाई थप समस्यामा पार्ने सम्भावना रहेको छ। प्रेम जीवनमा पनि आजको दिनमा अत्यन्तै नकारात्मक परिणामहरू हात पर्ने अथवा प्रेमी प्रेमिकाको सम्बन्धमा थप दरार उत्पन्न हुने सम्भावना रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा आकस्मिक रूपमा धन लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ भने बिछोडिएका व्यक्तिहरूसँगको सम्बन्ध अथवा भेटघाट हुने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्ने देखिन्छ। बिग्रिएका सम्बन्धहरू बोलीको कारणले गर्दाखेरि सुधार भएर जानेछन् भने नयाँ व्यक्तिसँगको चिनजान पनि आजको दिनमा हुने देखिन्छ। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि आजको दिनमा आफूले गरेका कामहरूले उचित सफलता प्राप्त गर्ने सक्छन् र आफ्नो जिम्मेवारी सफलतापूर्वक पुरा गर्न सकिने सम्भावना रहेको छ र शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा माताको सल्लाहमा गरिएका कामहरूले अत्यन्तै सकारात्मक र महत्त्वपूर्ण नतिजाहरू हासिल गर्न सक्ने देखिन्छ। त्यसैगरी अध्ययन अध्यापन, खोज अनुसन्धानको तथा बौद्धिक क्षेत्रहरूमा सृजनशील कार्यहरूबाट आय आर्जन गर्न सकिने सम्भावना रहेको छ भने थोरै मेहनतमा पनि धेरै अथवा उच्च खालको उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको छ। भाग्यको श्रेष्ठ फलको कारणले गर्दाखेरि आँटे ताकेका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। आर्थिक स्थिति अत्यन्तै सकारात्मक र सबल बन्ने देखिन्छ भने खर्चमा पनि नियन्त्रणमा आउने अवस्था रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी लामो समयदेखि मुद्दा मामिला विवादहरूबाट छुटकारा पाउने सम्भावना रहेको देखिन्छ भने शत्रुहरूमाथि पनि आजको दिनमा विजय प्राप्त गर्न सकिनेछ र रोगहरूबाट पनि आजको दिनमा मुक्ति प्राप्त गर्न सकिनेछ। आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रका कुरा गर्ने हो भने पनि साथी सहकर्मीहरूले अत्यन्तै सहृदयतापूर्वक सहयोग गर्नेछन् र आफ्ना कामहरू सम्पादन गर्नको लागि त्यसबाट सहयोग पुग्ने देखिन्छ। अध्ययन अध्यापन, खोज अनुसन्धानको क्षेत्र पनि आजको दिनमा उपलब्धिमूलक हुनेछ र पारिवारिक सम्बन्ध पनि आजको दिनमा अत्यन्तै प्रगाढ र आत्मीय भएर जाने देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। स्वास्थ्यमा केही विभिन्न खालका समस्याहरू उत्पन्न हुन सक्छन्। पेटमा केही गडबडी उत्पन्न हुन सक्छ। खानपान जीवनशैलीलाई सुधार गरेर अगाडि बढ्नुहोला। त्यसैगरी यात्राको क्रममा केही सावधानी अपनाउनुहोला। हात हतियार मेसिनरी क्षेत्रमा काम गर्नेहरूले पनि केही सजगता अपनाउनुहोला। दुर्घटना चोटपटकको सम्भावना पनि रहेको देखिन्छ। बोलीमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। पारिवारिक सम्बन्धमा केही दरार उत्पन्न हुन सक्छ। आत्मीयजनहरू टाढिन सक्छन्। बोल्दाखेरि अत्यन्तै विचार पुर्याएर अगाडि बढ्नुहोला। धनमालको चोरी हुन सक्छ। आफ्नो ताला चाबी सुरक्षित बनाएर अगाडि बढ्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा राज्य पक्षबाट केही भयको सामना गर्नुपर्ने, प्रताडित हुनुपर्ने, सरकारी कडी कडाइको शिकार बन्नुपर्ने, दण्ड जरिवाना प्राप्त गर्न दण्ड जरिवानाको अवस्था पनि सामना गर्नुपर्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक पक्ष पनि अत्यन्तै कमजोर भएर जानेछ। व्यापार व्यवसायमा गरिएको लगानी आजको दिनमा नोक्सानीमा परिणत हुनेछ। त्यसैगरी आजको दिनमा नयाँ केही योजना बनाउनु भएको छ भने पनि त्यसलाई थाती राखेर त्यसलाई अर्को कुनै नयाँ अनुकूल दिनमा सुरु गर्दाखेरि राम्रो हुने देखिन्छ। त्यसैगरी आजको दिनमा पारिवारिक सम्बन्धमा पनि केही समस्याहरू उत्पन्न हुनेछ। स्वास्थ्यमा पनि केही प्रतिकूलताहरू देखिने सम्भावना भएको हुनाले आजको दिनमा अत्यन्तै होसियारीपूर्वक, विचारपूर्वक, धैर्यतापूर्वक अगाडि बढ्नुभयो भने पक्कै पनि त्यसबाट विचलित हुन नपर्ने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्ने विषयमा संक्षिप्त रूपमा जानकारी प्रस्तुत गऱ्यौँ र तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका हरिहन्नित जैन शासन रथ कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविदामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तु भनेको के हो? यहाँहरूले अघिल्ला श्रृङ्खलादेखि नै सुनिसक्नुभयो कि Vastu, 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 Vastu. What is Vastu? Vastu भनेको के हो? वास्तु भनेको यस्तो चिज हो कि जसले सुख, शान्ति र समृद्धि, ऐश्वर्यलाई निरन्तर दिइरहन्छ, त्यो नै वास्तु। यो कहिलेबाट आयो? परापूर्वकालदेखि नै, जब मानव सभ्यतामा ओडार कन्दराहरूमा मानव बस्दथे त्यो बेलादेखि नै वास्तु कुद्दै आएको रहेछ। जसरी भगवानलाई हामीले आरती उतार्छौँ नि, त्यस्तै प्रकारले संयम सुरसरिताको अविरल धारा बहोस्। प्रभु जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस् भने जस्तै नै जहाँ जुन परिस्थिति जस्तो समय भए पनि हामीलाई चाहिँ नि वास्तुशास्त्र अनुसारको नीति नियमले शान्ति समृद्धि होस्। हजुरबुवा असाध्यै धनी रे, बुवा ठिकठिकै हुनुहुन्थ्यो रे, छोराहरू बहुत गरिब भए रे। किन भन्दाखेरि त्यहाँ एक त न्यायचितको सम्पत्ति भएन, अर्को ज्योतिषशास्त्र त्यो कुलले मानेन, अर्को वास्तुशास्त्र भन्ने कुरो थाहा भएन। हजुरबुवाले ऊ बेलामा टन्न चाम्रे ढकने खिर खुवाएर ए माइला त्यो माथिको कालो लेले भनेर दलिनबाट ल्याएर जुन थिचाएका जग्गा छोराले स्वापारेर खाइदिए, अलिअलि बाँकी नातिले नै खाइदिए। अन्यायोपार्जितं द्रव्यम 10 वर्षाणि तिष्ठति चैकादश वर्षे प्राप्ते समूलम तद्विनश्यति। अन्याय गरेको सम्पत्ति 10 वर्ष फलीभूत भएर जान्छ। जब 11औं वर्ष लाग्ने बित्तिकै सम्पूर्ण जरो मुलो किलो कन्दरो नै सम्पूर्ण स्वाहा भएर जान्छ। त्यस कारणले त्यस्तो नहोस् भन्नको लागि दशांश पुडो सारिन्छ। पुडो भनेको के हो? अलिकति टाढा पन्छाइदिने, दान गर्ने। जसरी जागिर खाइसकेपछि धेरै समय पश्चात पेन्सन आउँछ नि, पिन्सिन भन्छ नि कसैले, पेन्सन। त्यो 10% चाहिँ अब बुढेसकालमा जीवनभरि तिमीले काम गरेर खायौ, अब बुढेसकालमा चाहिँ यो खाऊ भनेर चाहिँ दिएको चिज हो। त्यस्तै लाख रुपियाँ यदि कमाउनु भयो भनेदेखि 100 लाख रुपियाँ कमाउँदाखेरि 1 लाख रुपियाँ तपाईँ दान गर्नुहोस्। 1 करोड कमाउँदाखेरि 1 लाख दान गर्नु भने त्यो शुद्धिकरणको सम्पत्ति भयो। त्यो सम्पत्तिमा अख्तियार लाग्दैन। अख्तियार अनुसन्धानले त्यसलाई छानबिन गर्दाखेरि त्यो शुद्धिकरण भएको हुन्छ। त्यस कारणले आदरणीय सज्जन भक्तवृन्द, हामी जबसम्म यो धरतीमा रहन्छौँ तबसम्म हाम्रो इज्जतमा दाग नलागोस् र हामीले यो शरीर त्यक्त गरिसकेपछि हाम्रो आत्मा र परमात्माको सम्बन्ध रहिरहन्छ। आत्मा र परमात्माको सम्बन्ध त्यो ईश्वरीय तत्त्वमा गएर जबसम्म रहन्छ, यो शरीर ढल्ला पनि फलानुको कायद्वारा गरिएको कर्म भन्ने कुरा व्यक्तिले गान गरुन्जेली त्यहाँ बस्न पाइन्छ। हुन त राशिफल भन्दा भयो, वास्तु भन्दा भयो, धार्मिकै कुरा बेसी आउँछ, किनभने म जान्ने त केही पनि होइन, तर परमात्मासँग यति विनम्र प्रार्थना गर्न चाहन्छु कि प्रभु, हर सेन्टेन्समा, हर वर्डहरूमा, हर भोइसमा परमात्माको नाम यदि जोडिएको छैन भने ती सम्पूर्ण कथा मिथ्या कथा हुन्, त्यो राम्रो होइन। कुनै पनि चिज यदि भगवानको नाउँ लिएर त्यो प्रशंसा गरेर त्यो प्रसङ्ग जोडिँदैन भनेदेखि त्यो शास्त्र अनुसारले त्यो धुटो हो। त्यस कारणले भन्दिनँ भने पनि कता कता परमात्माको नाउँ आइरहन्छ। कोही नास्तिक जनलाई लाग्छ होला कि वास्तु हेरेको, ज्योतिष हेरेको, खालि धर्मका कुरा गर्छ नि मोटे पण्डित भन्ने हो लाग्ला। तर के छ त भन्दाखेरि जुन चिजमा परमात्माको अर्पण हुँदैन, जुन चिजमा परमात्माको गाहन हुँदैन भनेदेखि त्यो निरर्थक हो, त्यसको अर्थ हुँदैन, रस नभएको फुल जस्तो। र वास्तुशास्त्र भनेको चाहिँ नि हामीले अलिअलि बुझ्यो। र अब वास्तुशास्त्र अनुसारले गृह निर्माण गर्दाखेरि पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, ईशान, वायव्य र नैऋत्य, यी 8 कोणहरू पनि हजुरहरूले बार बार यसको चाहिँ श्रवण गरिसक्नु भएको छ। यति को विषयमा मात्रै पनि जानकारी हुनु भनेको ठुलो कुरा हो। अहिले हजुर ठुल्ठुला भवनमा जानुहोस्, उल्टा भर्याङ छन्। ठुल्ठुला हस्पिटलहरूमा जानुहोस्, उल्टा भर्याङहरू छन्। किन भन्दाखेरि त्यो वास्तुको ज्ञान इन्जिनियरलाई पनि भएन, ठेकेदारलाई पनि भएन, झन् ज्यामीलाई त हुने कुरा हुँदै भएन। जस्तो इन्जिनियर साहेबले नक्सा कोरिदिनु भयो त्यस्तै प्रकारको बनाए। त्यस कारणले जति निर्माण भइसके ती संरचना भत्काउन मिल्दैन, सकिन्न। र अबका संरचनाहरू बन्दाखेरि त्यस्तो मिस्टेक नहोस् र सम्पूर्ण मानस पटलमा यो जागृत होस् कि वास्तुशास्त्रद्वारा निर्माण गर्नै पर्छ। अधिकतर ज्योतिष देखाउने भनेको आमाहरू, मातृशक्ति महिला हो, पुरुष त्यति जाँदैनन्। हाम्रो त श्रीमानले विश्वास गर्नै हुँदैन। उहाँ अफिस गएका मौका पारेर गुरु हेर्न आउनुपर्छ, मेरो बच्चा कतै बिग्रिन्छ कि, मेरै बच्चाले पढ्दैन कि, मेरो बच्चा टिन एजमा पुगेको छैन, कतै कुकर्ममा पो लाग्ने हो कि, अभक्ष्य पनि खाने हो कि भन्ने कुरा त्यो पीडा आमालाई नै हुन्छ। दाल चामल सकिएको छ, ग्यास सकिएको छ, त्यो पीडा पनि आमालाई हुन्छ, आमाले पकाउनु पर्छ। टाइममा सचिवजी, उपसचिवजी, अधिकृतजी घरमा आइबक्सिन्न, न कतै पार्टीमा व्यस्तता हो कि, त्यो आमालाई नै कष्ट पर्छ। त्यो सन्तान कतै नराम्रो मार्गमा लाग्यो भने तेरो माइत कि आमा नै त्यति, त नै त्यति, इङ्गित आम श्रीमतीमा जान्छ। राम्रो भयो भने मेरो छोरो, नराम्रो तेरो छोरो। त्यो सम्पूर्ण दुःखको अभिभारा चाहिँ नि आमाले बोक्नुहुन्छ। धरती माता, नारी जाति। त्यो नारी जाति भनेको दुईटै कुललाई उज्यालो बनाइदिने। यता पिताको घर पनि उज्यालो भयो, यता पतिको घर पनि उज्यालो भयो, यता इष्टमित्र नाता गोताहरू पनि प्रसन्नता भए। र पुरुष जातिले कमाउने, नारी जातिले त्यसको म्यानेजमेन्ट गर्ने, व्यवस्थापन, को आयो को गयो, कसले खायो कसले खाएन, सम्पूर्ण कुराको चाहिँ ज्ञान गर्ने नै भनेको नै ती वास्तुभन्दा पनि ठुली चाहिँ नि ती घरकी चाहिँ नि मातृशक्ति हुन्। कोही व्यक्ति आयो, पाहुना आयो, आतिथ्य संस्कार गर्न सकिन, आफ्ना माइती मावली आयो भने चाहिँ बडा प्रसन्न हुने, अनि आफ्ना दाजुभाइ आयो भने, नन्दा आमाजु आयो भने चाहिँ अलिकति मन खुसरुक्क गर्ने, भएका चिज पनि पकाएर खान दिने। अब त्यस्तो भयो भनेदेखि सिनामलमर लाएर घर बनाएको छ, वास्तु पनि मिलेको छ, तर घरकी गृहिणी ठिक छैन भनेदेखि त्यो वास्तुले के गर्नु? वास्तु त एउटा जड चिज हो नि। वास्तु बोल्दैन हजुर, भर्याङ बोल्दैन, ढोका बोल्दैन, गेट बोल्दैन, तर बोल्ने मूर्तिले शुभ कर्म गर्नुपर्छ। त्यो बोल्ने मूर्तिले शुभ कर्म गर्न जान्दैन र त्यसको नेगेटिभ भाइब्रेसन त्यसले त्यो घरमा राम्रो ऊर्जा दिन जान्दैन भनेदेखि त्यो घरमा अशान्ति पैदा हुन्छ। यता वास्तु पनि बिग्रेर अशान्ति भइरहेको छ, उता घरकी मालिकिनी पनि वास्तुलाई चाहिँ अझ अशान्ति दिलाउँछिन्। अनि दुईटै चिज भइसकेपछि अनि त्यो घरको मेन सदस्यले के गरोस् बिचरा? त्यसलाई अफिस गए पनि टेन्सन हुन्छ, घरमा बसे पनि टेन्सन हुन्छ, बच्चाले यसो ल्याऊ भन्छन् उसले तै पनि टेन्सन हुन्छ, श्रीमतीको पनि कचकच हुन्छ। अनि त्यो घरको मेन मान्छेले कसरी खप्न सक्छ?
त्यस कारणले पहिला घर द्वार गृह सम्पूर्ण कुराको संरचना राम्रो हुनु पर्यो र त्यसमा बस्ने लक्ष्मी, लक्ष्मीको जस्तो चाहिँ नि बानी भएको हुनु पर्यो, स्वभाव राम्रो हुनु पर्यो। यदि स्वभाव राम्रो छैन, त्यो इन्भाइरोमेन्ट यानि वातावरणलाई राम्रो बनाउनुको लागि वास्तु प्लस घरको गृहिणी नै एक नम्बरमा राम्रो हुनुपर्छ र यहाँको सुख समृद्धि शान्ति प्राप्त हुन्छ भन्दै आजको विषय प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।